गइहाल्यो त्यहाँदेखि त्यहाँ छेउमा बस्यो भने भइहाल्छ।
हेर्नुहोस्, यी नालीमा टाइल्सहरू झरिहालेछ। अलिकति यो विषयमा अलिक सचेत हुनु पऱ्यो। माथि टाइल्सहरू पनि पुरै रहेछ नि यो नालीमा।
नमस्कार। विशेष आज यो सोनादा बजारको परिसरमा जुन विशेष नालीहरू बुच्चेको थियो र त्यो बुच्चेको नालीहरूलाई सफा गर्ने काम हाम्रा विशेष म धन्यवाद दिन चाहन्छु हाम्रा युवा शक्तिका समष्टि र सम्पूर्ण प्रतिनिधिगणहरूलाई, जसले आज यो बुच्चेको नालीहरूलाई खोल्नुको लागि, सफा गर्नुको लागि एउटा एकदमै आफ्नो आत्माबाट नै चाहिँ, मनबाट नै चाहिँ उहाँहरूले चाहिँ काम गर्नुभयो। सोनादा ग्राम पञ्चायत अन्तर्गत पर्छ। यो बजार भए तापनि चाहिँ यो बजार होइन, नगरपालिका होइन। अनि ग्राम पञ्चायतमा पनि चाहिँ यो सेनिटेसनको, यो सफाइहरूको विषयमा त्यस्तो व्यवस्था छैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो कुनै एउटा सरकारी एउटा निकाय नभएको कारणले गर्दाखेरि चाहिँ सोनादा बजारको नालीहरू चाहिँ एकदम बुच्चिएर एकदमै ब्लक भएर चाहिँ त्यो मैलाहरू बाटोभरि भएर जान्थ्यो। र यो देखेर चाहिँ हाम्रो युवा शक्तिका भाइहरूले हामी मिलेर चाहिँ सफा गरौँ भन्ने चाहिँ एउटा अपरझट एउटा तपाईँको चाहिँ सरसल्लाह भयो। अनि यो सरसल्लाहको आधारमा हामीले आज सोनादा वरिपरिको सम्पूर्ण नालीहरू सफा गऱ्यौँ र कतिपय छोडेको पनि छ, तर यसलाई हामी निरन्तरता दिन चाहन्छौँ, निरन्तरता दिन चाहन्छौँ। यही सेनिटेसन र हाम्रो के भन्छ यो तपाईँको चाहिँ मैला व्यवस्थापन विषयमा आगामी बुधबारको दिन हाम्रो एक्सपर्ट उत्सव प्रधान जो डिडीको डाइरेक्टर हुनुहुन्छ उहाँलाई लिएर चाहिँ हामीले एउटा कार्यक्रम गरिरहेका छौँ, जुन कार्यक्रममा चाहिँ हामीले सेल्फ हेल्प ग्रुपलाई पनि जोडेको छौँ। त्यसरी नै हामीले समाजहरूलाई पनि जोडेको छौँ र त्यसरी नै चाहिँ यहाँको व्यापारी सङ्गठनहरूलाई पनि जोड्ने हामीले कार्य गर्नेछौँ। हेर्नुहोस्, कुरा के छ भन्दाखेरि सरकारबाट चाहिँ सरकारी निकायबाट यो सफाइ व्यवस्थापनको व्यवस्था नै छैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो यतिकै छोड्ने, त्यही भएर चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ यो आज सरसफाइ गऱ्यौँ। किन भन्दाखेरि चाहिँ मैला सफा गर्नुको लागि चाहिँ आफू नालीमा पस्नै पर्छ। हेर्नुहोस्, किन भन्दाखेरि चाहिँ माथिबाट चाहिँ अर्डर दिएर अथवा माथिबाट चाहिँ यो मैला सफा गर्नुपर्छ यस्तो गरेर चाहिँ योजना बनाएर होइन, आफै नालीमा पस्नुपर्छ भन्ने उद्देश्य लिएर चाहिँ हामी आज एउटा टिम नै भएर चाहिँ हामीले नालीमा।